नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 015705261 015706286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय, जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले आएर भेट्न पनि सक्नुहुनेछन्। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछ। कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। विश्वको कुनै पनि कुनाबाट यहाँले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर सोधपुछ जानकारी पनि लिन चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर आएर सोधपुछ पनि गर्न सक्नुहुनेछन्। यहाँहरूकै सहर इटहरी म यही माघको पहिलो या दोस्रो हप्ता म आउँदैछु। समय सुरक्षित गर्नको लागि निम्न मोबाइल नम्बरहरूमा फोन गर्नु पनि जरुरी हुन्छ। देश होस् विदेश होस्, विश्वको कुनै पनि कुनाबाट मलाई भेट्न चाहनुहुन्छ भने thinkingforgod@gmail.comमा मेल पनि पठाउन सक्नुहुनेछन्। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो गुरु, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभएको?
चितवनबाट गुरु, म सम्झना बगाले।
सम्झना बरालेजी, कसको बारेमा?
बगाले गुरु, बगाले।
बगाले, सम्झना बगालेजी, कसको बारेमा?
हजुर, मेरो नानीको बारेमा हजुरले एक फेर मैले एक दुई महिना पहिला फोन गरेको थिएँ, त्यो आर्टको सम्बन्धी, आर्ट गर्थ्यो मेरो नानीले।
जन्म
अनि त्यसको बारेमा हजुरले त्यसमा अघि बढ्दा राम्रो हुन्छ, त्यसमा सानो लगानीले पनि सुरु गर्दा एकदम राम्रो हुन्छ भन्नुभएको थियो। नानीले अहिले एउटा साथीको सङ्घर्षमा साथीसँग मिलेर यसो पार्टनरसिप जस्तो गरी गर्न खोजेको, राम्रो हुन्छ हुँदैन मम्मी मलाई सोधिदिनु न भन्ने थियो नि, त्यही भएर।
ठिक छ, पहिले जन्म साल महिना गते भन्नुहोला।
नानीको 2054 साल 4 महिना 20 गते
हजुर, 4 महिनाको 20 गते, जन्म समय
राति 12:10 बजे।
रातिको 12 बजेर 10 मिनट, जन्मस्थान
चितवनै हो गुरु।
कुन बारको जन्म हो यो?
सोमबार राति 12 बजे, 12:10मा।
के राशि भन्ने गर्नुभएको छ?
राशि सिंह राशि।
अब केही एक दुईवटा कुराहरू गरौँ है त। अब सिंह राशि नै भयो।
हजुर सर।
अब सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र मघ, नक्षत्र स्वामी केतु, नाम मृग गण राक्षस गण, सोमबारको जन्म, द्वितीय तिथि होइन। अब अहिलेको जन्म समय अनुसार दशा पनि शुक्रको महादशा चलिरहेको छ।
हजुर
अब मैले चाहिँ यस्तो यस्तो सम्बन्धी गर्नुहोस्, व्यापार गर्नुहोस् भनेर भन्दाखेरि त्यही सम्बन्धी व्यापार गर्न अगाडि बढिराख्नु भएको छ होइन त?
हजुर हजुर, त्यसमा गर्न खोजेको, एउटा साथीसँग गर्छु म, कस्तो हुन्छ होला गुरुले मलाई त्यसमा अघि बढ्दा राम्रो हुन्छ भन्नुभएको थियो, सोधिदिनु मम्मी भने।
हो। अब पहिलो कुरा त सबभन्दा पहिले छोरीलाई त्यस जुन व्यापार गर्न गइराख्नु भएको छ त्यस सम्बन्धी जानकारी, त्यस सम्बन्धी ज्ञानहरू छ कि छैन?
त्यसमा त उसको त्यो आर्ट, त्यो गिफ्टहरू सम्बन्धी हो उसको। उसले त्यसकोमा त अब त्यो ज्ञानहरू भन्दा पनि उसले यहाँ बनाउँदै बिक्री गर्दै त गरेको हो आफै व्यक्तिगत, अब कुनै प्राइभेट गरेर। अहिले चाहिँ अब पार्टनरसिप जस्तै नानी एउटा साथीसँगको साथीसँग साथीले गरौँ भनेर साथीसँग गर्नु पर्यो भन्ने सोचले चाहिँ उसले गर्नु खोज्यो कि।
हो, मैले त्यही कुरा भन्दैछु। साथीले भन्नुभयो, साथीको आइडियामा तपाईँको छोरी हिँड्न लाग्नु भएको हो भने अलिकति त्यसमा विचार गर्नुपर्छ, किनभने आइडिया उसको हो, भोलि उसमा हुन पनि सक्छ, सफल हुन पनि सक्छ, सफल नहुन पनि सक्छ।
हजुर हजुर हजुर, हो हजुर हजुर,
उसको ग्रह नक्षत्र अनुसार तपाईँको छोरी हिँड्छ भने त्यो हुन्छ भन्ने ग्यारेन्टी छैन। आफूलाई आफ्नो काम, आफ्नो चिज, आफ्नो बल, जुन कुरामा बल प्राप्त छ त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ है।
उसो
म अहिले कार्यक्रममा फोन,
हजुर हजुर, उसको जन्ममिति नि छ, उसको नि हेर्न मिल्छ कि गुरु? साथीको
उसको जन्म साल महिना गते सबै छ?
छ छ।
ल, दुवैजनाको पठाउनुहोस् त्यसो भए, मलाई दुवैजनाको भन्नुहोस् फेरि। पहिले तपाईँको छोरीको फेरि भन्नुहोस्। 2054 साल
2054 साल 4 महिना 20 गते राति 12:10मा।
रातिको 12:10मा।
12:10। हजुर।
अनि यता
अर्को 2051 साल 2 महिना 5 गते,
2051 साल 2 महिना 5 गते
5 गते 12:45 दिउँसोको।
दिउँसोको 12:45।
हजुर
जन्मेको स्थान?
हजुर,
जन्मस्थान
जन्मस्थान कोलपुर गुरु।
कोहलपुर होइन। अब यसअनुसार हुन्छ।
हजुर हजुर
अब के कस्तो छ म सम्पूर्ण जिज्ञासा बताउने छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस् गुरु।
यस्तो किसिमको म्याच मेकिङ यदि तपाईँहरूले पनि बिजनेस सम्बन्धी गर्न चाहनुहुन्छ, बिजनेस सम्बन्धीको कुरा बुझ्न चाहनुहुन्छ, बिफोर पार्टनरसिप, बिफोर व्यापार गर्नुभन्दा पहिले र पार्टनरसिप गर्न चाहनुहुन्छ भने यस सम्बन्धी हामीले बुझ्नुपर्ने, जानकारी लिनुपर्ने जरुरी हुन्छ। अब गुणको हिसाबले हेर्ने हो भने म्याच मेकिङको गुण पनि हुने गर्छन्। 36 गुणमा 30 गुण मिलिरहेको छन्। बिजनेस स्थानको मालिक शनि सग्रही विराजमान छन् तपाईँको छोरीको साथीको। अब सबभन्दा पहिले यसमा बुझ्नुपर्ने कुराहरू हामीले के छ भने अहिले महादशा जीवनमा के चलिरहेको छन्, के दशाले तपाईँको छोरीलाई र के दशाले तपाईँको छोरीको साथीलाई कुन चाहिँ दशाले अगाडि बढाइरहेका छन्। चन्द्रमाको समय चलेको छ यहाँको छोरीको साथीलाई र यहाँको छोरीलाई शुक्रको समय चलिरहेको छन्। यसो हेर्दाखेरि जन्मपत्रीको हिसाबले, म्याच मेकिङको हिसाबले शुक्रको अन्तरमा अहिले जीवनमा छोरीलाई बुध र यतातिर चन्द्रमाको अन्तरमा जीवनमा अहिले छोरीको साथीलाई शनि भ्रमण भइरहेको छ, जो कि चाहिने शनि सग्रही विराजमान छन्, जसले गर्दाखेरि यहाँलाई पार्टनरसिपको योगको लागि अगाडि बढाउने कोसिस गर्छन्। एकादश स्थानले शुक्रको नेतृत्व गरिरहेको छन् भने साथीको तपाईँको छोरीको शनिले नेतृत्व गरेछन्। यी दुवै पनि मित्र नै हुन्। केही हदसम्म चाहिने कुण्डलीले अगाडि बढ भनेर भनिराखेको छ, राम्रै देखाइएको छ। तर प्र्याक्टिकली वेले हामीले सोच्नुपर्ने जरुरी छ। साथीले त्यस सम्बन्धी ज्ञान लिएको छ भने तपाईँको छोरीलाई पहिले प्र्याक्टिस गराउनुहोस् 1-2 महिना जति, 2-3 महिना जति त्यही नानीसँग जो तपाईँको छोरीको साथी हुनुहुन्छ उहाँसँग तपाईँको पहिले प्र्याक्टिस गराउनुहोस् यो कुरामा, बिना लगानी अरू ठाउँमा गएर काम गरेर हुन्छ कि कसरी हुन्छ, यो कुरालाई अलिकति बुझेर जानेर प्र्याक्टिस गराउनुहोस्। प्र्याक्टिस गरिसकेपछि उसले पनि कुरो कहानीहरू बुझ्छन्, जान्छन् र त्यसपछि दुईजना अगाडि बढेर जाँदाखेरि चाहिँ राम्रो योग देखिन्छ। चिनाले चाहिँ अगाडि बढ भनेर योग चाहिँ देखाएको छ। तर अहिले यो पुस महिनामा होइन, माघपछि तपाईँले यो कुरालाई अगाडि बढाउन सक्नुहुनेछन्। माघपछिको काम चाहिँ गरेर अगाडि बढाउन सक्नुहुनेछन्। त्यस कारणले यसपछिको समय चाहिँ राम्रो देखिएको छ। यसपछिको समयमा चाहिँ अगाडि बढ्नुभयो भने राम्रो भएर जाने योगहरू देखिएको छ। बिफोर बिजनेसमा लाग्नुभन्दा पहिले बिजनेस स्थानको मालिकलाई शुद्धिकरण, त्यसलाई राम्रो बनाउनु पर्ने जरुरी छ। यसको लागि मङ्गलबारको दिनमा शुद्ध भोजन, तपाईँको छोरीको बारेमा कुरा गर्दैछु, मङ्गलबारको दिनमा शुद्ध भोजन ओम अम अङ्गारकाय नमः यी मन्त्रको उच्चारण, ओम राम रावे नमः, ओम केम केत्वे नमः, ओम सुम शुक्राय नमः यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। हेर्नुहोस्, यसको फिडब्याक तपाईँको छोरीले आफै दिन सुरु गर्छ। यसरी गरेर पनि हुन्छ, यसरी पनि हुँदो रहेछ भन्ने दिन गयो, अब यो दिन गयो, अब हुँदो रहेछ। फोन यहाँहरूले गरिराख्नुपर्छ, गुरु काम मिल्यो भनिराख्नु भएको छ, यही सुन्ने त हो नि। कुनै गुरुले कुनै कुरा प्रिडिक्सन गरेपछि काम मिल्यो भने पुग्यो त नि। त्यस कारणले गर्दाखेरि हुन्छ, गरिन्छ, गइन्छ। त्यस कारण यसलाई ट्राई गरौँ। बिफोर बिजनेसमा जम्प गर्नुभन्दा पहिले, कुनै पनि काम, कुनै पनि चिज, कुनै पनि फिल्डमा जम्प गर्नुभन्दा पहिले पहिले एक्सपिरियन्स बटुल्नुपर्ने जरुरी हुन्छ र सबभन्दा ठुलो कुरा इन्ट्रेस्ट छ कि छैन। बाँकी कुरा आकाशलाई पनि छोड्न सकिन्छ र बाँकी कुरा आफ्नो कर्मलाई पनि छोड्नुपर्ने जरुरी हुन्छ। त्यस कारणले पहिले यति काम गरौँ, यो मन्त्रहरूको उच्चारण गरौँ, शुक्रबार र मङ्गलबारको दिनमा शुद्ध भोजनमा बस्ने कोसिस गरौँ र पूर्णिमाको दिनमा पनि शुद्ध भोजनमा बस्ने कोसिस गरौँ। यति गऱ्यो भने यसले राम्रै तरिकाले अगाडि बढाएर लिएर जान्छ। र विशेष गरी शुक्रको 78 सालसम्म, सङ्कटाको 80 सालसम्म ओम ह्रीं सङ्कटे मम रोगम नाशाय स्वाहा यो मन्त्रको पनि उच्चारण गरौँ। यसले पनि राम्रै तरिकाले लिएर जान्छन् र धेरै इरिटेसन पछि गएर हुनुभन्दा राम्रो पहिले नै इरिटेसन भएको राम्रो। र यो कुराहरूलाई क्लियर कट, हिसाब किताबहरूलाई क्लियर कट, पार्टनरसिप व्यापारमा कस्तो हुन्छ भने हिसाबले गर्दाखेरि भोलिको डेटमा धेरै कुराहरू बिग्रेर गएको देखिन्छ। सुरुमा त जे पनि राम्रै नै देखिन्छ, त्यसलाई मेन्टेन गर्नुपर्ने जरुरी हुन्छ र त्यो चिजलाई बुझेर जानुपर्ने जरुरी हुन्छ। यति कामलाई अपनाउनुहोला। माघपछिको समय राम्रो देखिएको छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने शनिबार र आइतबार देखिएको छ। शुक्रको 78 सालसम्म, सङ्कटाको 80 सालसम्म, श्रावण शुक्ल पक्षको द्वितीय तिथिमा जब पाठ लगाउन लगाइदिनु होला। राशि चाहिँ सिंह राशि यहाँको छोरीको। लकी नम्बर 1, लकी कलर रातो र मैले भनिहालेँ आइतबार र शनिबारको दिन राम्रो देखेको छ। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म अहिले यहाँ धादिङबाट इन्द्रप्रसाद सुवेदी।
इन्द्रप्रसाद सुवेदी, कसको बारेमा इन्द्रजी?
हजुर, छोराको बारेमा।
जन्म साल महिना गते भन्नुहोला।
हजुर, 2056 जेठ 13 गते, 13 गतेको उज्यालो हुने बिहानको 4 बजे।
बिहानको 4 बजे। कुन बारको जन्म हो?
अब उज्यालो हुँदाखेरि बिहिबार मानिने भयो हुनाले 4 बजे बिहिबार मानेको छ हामीले।
के राशि भन्ने गर्नुभएको छ?
राशि चाहिँ तुला हेरेको छ।
जिज्ञासाहरू के रहेको छ छोरोको प्रति?
अब त्यसको पढाइको लागि के कसो छ, अनि त्यो पढाइ छोडेर अर्थ के बिजनेस काम गर्नु पर्यो पनि भन्छ, अनि जागिर व्यापार त्यसको के कस्तो छ भनेर।
पढाइ कुन लेभलसम्म पुर्याउनु भयो?
12 पास गरेर अनि बसेको छ।
अब 12 पास गरेर बस्नुभयो भएको भन्ने बित्तिकै नै के भयो भने जागिर त्यति राम्रो पाइँदैन है।
हजुर हजुर
12 पास गर्ने बित्तिकै स्टार्टिङ स्यालेरी नै नराम्रो हुन्छ, त्यो स्टार्टिङ स्यालेरी नै नराम्रो भएपछि 2-3 वर्ष त्यसमै कटिन्छ। 2-3 वर्ष त्यसमा कटिसकेपछि हेत तेरिके टाइम पास भयो, पढ्न पनि पाइनँ, पैसा पनि खासै कमाइनँ, पढ्न पनि पाइनँ, यो भएन त्यो भएन, आफैले आफैलाई नै भोलिको डेटमा चाहिने अलिकति अप्ठ्यारो सिर्जना गर्नुपर्ने काम किन गर्ने?
हजुर
किन न अहिले अलिकति स्ट्रगल गर्ने, बाबाले नै अलिकति कोसिस गरेर छोराछोरीलाई यो धनभन्दा तिमी पढाइतिर ध्यान देऊ, तिमीलाई कहाँबाट गर्नुपर्ने काम म गर्छु, अरूतिर तिमी ध्यान नदेऊ भन्ने यस्ता किसिमको काउन्सिलिङ किन नगर्ने? ताकि ब्याचलर क्लियर गरिसकेपछि भोलिको डेटमा एउटा अलिकति स्तरको जागिर पाउने सम्भावनाहरू पनि बढेर जान्छ। इभेन तपाईँ बिजनेस गर्नुहुन्छ भने आजकल त बायोडाटा हेर्ने पनि चलन छ।
हजुर।
त्यसकारण यो कुरालाई बुझ्नुपर्छ, ग्रह नक्षत्रले के भन्छ, ग्रहले के बताइरहेको छ, यो ग्रहको नेचरले के बताइरहेको छ, यो सम्पूर्ण कुराहरू बताउने नै छु। कार्यक्रम कति भयो जीवन मन्त्र हेर्न थाल्नुभएको यहाँले?
मैले कहाँ अहिले झनै 3 वर्ष जस्तो भइसक्यो, कति गर्छु कति गर्छु लाग्दै लागेन।
कस्तो लाग्छ कार्यक्रम यहाँलाई?
एकदम राम्रो ठिक लागेको छ मलाई, एकदम विश्वास लागेर अनि फोन गर्छु, लाग्दै लाग्दैन लाग्दै लाग्दैन, आज बल्ल लाग्यो।
पक्कै पनि धादिङ पनि म छिटै आउँदैछु र धादिङमा
हजुर, म यहाँ धादिङको यता लास्ट काठमाडौँ र धादिङको सिमानामा छु।
सिमानामा हुनुहुन्छ, ठिक छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुला, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र धादिङ पनि अति नै राम्रो ठाउँ, जानुपर्ने नै ठाउँ हो र धादिङ पनि पुग्नुपर्ने नै ठाउँ हो। एकचोटि पक्कै पनि धादिङ छ भने हामी तपाईँ पनि एकचोटि जाउँ। राशि तुला, स्वामी शुक्र, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नाम छ ऋगण राक्षसगण, बिहिबारको जन्म, द्वादशी तिथि, लग्न मेष, स्वामी चाहिँ मङ्गल। मङ्गल गएर षष्ठ भावमा बस्यो र लग्नमा नीचको शनि बस्यो। बृहस्पतिले अलिकति होल्ड गरेको छ यो शनिलाई, तर अप्ठ्यारो अवस्था देखिएको छ। समको नजरले हेर्ने गर्छन् एकअर्कालाई, तर भयो के भन्दाखेरि अहिलेको समय अहिलेको परिस्थिति हेर्नु पनि जरुरी हुन्छ। 21.5 डिग्रीको लग्न र यसका मालिक मङ्गलको डिग्री 27.5 डिग्रीमा विराजमान भएको छन् भने र मङ्गल वक्र छन् भने बुध अस्त भएर विराजमान भएको छन् र महादशा अहिले जीवनमा तपाईँको छोरोलाई चलिरहेका छन्। राहुको महादशा भर्खरै सिद्धिएर बृहस्पति उदय भएको छ। यो बृहस्पतिको पूर्ण दृष्टि बिजनेस स्थानमा भएको कारणले गर्दाखेरि, दृष्टिगत गजकेसरी योग भएको कारणले गर्दाखेरि छोरोमा एउटा उन्मुख, एउटा पन, एउटा सोच आयो, एउटा विचार आयो कि म पनि व्यापार गरेर अगाडि बढौँ कि व्यापारले गरेर के पैसा कमाउँ कि भन्ने यस्ता किसिमको सोच चाहिँ नै यिनको मनमा चाहिँ आएको देखिन्छ। तर यही सोच, यही कुरा, यही मनलाई आफूले बिहान पख 6 बजे गएर बेलुका दिउँसोको 10-11 बजेसम्म आफ्नो पढाइ सिद्ध्याएर ब्याचलर जोइन गरेर, यता ब्याचलर पनि आफूलाई सजिलो सब्जेक्ट, हामी भन्ने गर्छौँ पहिले पहिले आर्ट्स सब्जेक्ट सजिलो हुन्छ भनेर, त्यस्तो होइन। हाम्रो इन्द्रिय, हाम्रो पञ्चतत्त्वको हिसाबले आफूलाई कुनै पनि सब्जेक्ट सजिलो लाग्न सक्छ, चाहे त्यो आर्ट्स होस्, कमर्स होस् या साइन्स होस् या टेक्निकल कुनै पनि सब्जेक्ट किन नहोस्। यो कुरालाई हामीले बुझ्नुपर्ने, जान्नुपर्ने एकदमै जरुरी छ। पहिलो छोरालाई त के गराउनुहोस् भने एउटा एडमिसन गराउनुहोस्, उसलाई काउन्सिलिङ गर्नुहोस्। पहिलो दिन मान्दैन, दोस्रो दिन मान्दैन, उसलाई होप देखाउनुहोस्, हाई होप देखाउनुहोस्, उसलाई भन्नुहोस् पढाइको बारेमा, पढाइको एउटा मार्केटिङ गर्नुहोस्, पढाइको ज्ञान दिनुहोस्, पढाइको बारेमा बताउनुहोस् यो के चिज हो, यसको बारेमा तपाईँले अलिकति बुट्टा चाहिँ भर्नै पर्छ। आजकल चिज नै यस्तै भइसकेको छ, तपाईँले यो कुरा बुझाउनु भएन भने उसले पढाइलाई प्रायोरिटी लिँदैन। सुक्खा खाना कसलाई मनपर्छ र? मिक्स गरेकै खाना मन पराउने त हो नि, होइन? तर एकचोटि सुक्खा खाएर पनि हेर्नुहोस्, त्यसलाई बानी बसाल्नुहोस्, के थाहा भोलिको डेटमा त्यो सुक्खा पनि पाइन्छ कि पाइँदैन। त्यस कारणले यो सुक्खालाई पनि हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। पढ्ने कुरा कतिपय व्यक्तिलाई मन नै नपर्ने विषय पनि हुनसक्छ, तर त्यसलाई मन लगाउनुहोस्। यस्तो किसिमको योग यो बृहस्पतिले दिन्छ। बृहस्पतिले व्यापार होइन, बृहस्पतिले शिक्षा दिन्छ। त्यस कारणले गर्दाखेरि छोरोलाई शिक्षा क्षेत्रतिर, तर दृष्टिगत गजकेसरी योगले के भन्छ भने तिमी व्यापार पनि गर। मैले भनिहालेँ 6 to 10 तपाईँ, 6 to 11 तपाईँ चाहिने पढ्नुहोस् र त्यसपछि 12 बजेपछिको समय तपाईँले बेलुकासम्मको समय तपाईँले व्यापार पनि गर्न सक्नुहुन्छ। हार्डवर्किङमा बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्, ग्रहले अगाडि बढाउँछ। ओम उल्के मम रोगम नासाय जृम्भय स्वाहा, यो मन्त्रको उच्चारण गर्नुहोस्। ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यसले राम्रो रूपले राम्रो तरिकाले अगाडि बढाएर लिएर जान्छ। समय परिस्थिति आइसक्यो, यति बेला हेर्ने बस्ने कुर्ने समय आएको छैन। छोरोले फिल्डमा ओर्लिने समय आएको छ, तर केही काउन्सिलिङ हामीले पनि बुझेर अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। समयमा यो काउन्सिलिङ गर्नुभयो भने समयको फल प्राप्त पाइन्छ र समयमा त्यसलाई खान पनि पाइन्छ। फललाई पनि ठिक्कको फल मान्छेले मन पराउने त हो नि, धेरै पाकिसकेको फल त मन पराउँदैन नि। त्यस कारणले यो जीवन चक्र पनि त्यही हो, कुनै पनि चिज टाइममा खाएको राम्रो हो। लगन पछिको पोते के कामको। त्यस कारणले यो कुरालाई हामीले बुझ्नु पर्यो। बृहस्पतिको 91 सालसम्म र उल्काको 2077 सालसम्म एउटा डेट टिप्नु होला। 2077 साल 2 महिना 13 गते, यही 13 गते पछिसम्म होल्ड गराउनु उसलाई व्यापारसम्ममा। त्यसपछि उसले पढाइ पनि स्टार्ट गर्नेछन् र उनी व्यापार पनि अगाडि बढ्नेछन्। र यो दुइटै कुरा चाहिँ नि ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथिमा जप पाठ लगाउनु होला। यो कामलाई फर्स्ट प्रायोरिटी गर्नुहोस्। मैले भनिहालेँ शनिको, राहु र केतुको यो मन्त्रहरूलाई उच्चारण प्रत्येक दिन गर्नुहोस् र उल्काको पनि। तुला राशि, राशिको लकी नम्बर चाहिँ नि 7, लकी कलर सेतो, लकी बार चाहिँ नि शुक्रबार, सोमबार, बिहिबार, बुधबार भयो। कार्यक्रममा धादिङबाट फोन गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिम कलरको रूपमा कोही व्यक्ति कोही कलर आउन खोजिरहनु भएको छ, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। Hello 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 नमस्कार, कहाँबाट को बोल्नुभएको?
hello, नमस्ते गुरुजी।
कहाँबाट को बोल्नुभएको?
हजुर, म धनगढीबाट।
धनगढीबाट। धनगढीको के छ हालखबर?
ठिक छ, लागिरहेको छ, चिसो छ धेरै।
चिसो एकदमै धेरै छ। यहाँको शुभ नाम?
मेरो अस्ति गरेको थिएँ गुरुजी मैले, भावना पन्त।
भावना आज पनि फोन लाग्यो त यहाँको।
पन्त। हजुर, त्यो दिन लाइट गयो, पछि मैले सुन्नै पाएन, ट्याक्कै फोन राख्ने बित्तिकै लाइट गयो। अनि पछि रिपिट आउला भनेर हेरेको, रिपिट आएन त्यो दिनको।
जन्म साल महिना गते भन्नु होला। जन्म साल महिना गते भन्नु होला।
2070 साल 11 महिना 6 गते
11 महिना 6 गते
बेलुका 5:10
बेलुकाको
5:10, 5 बजेर 10 मिनट,
5 बजेर 10 मिनट। जन्मस्थान धनगढी।
धनगढी।
मेन कन्या राशि आउँछ होइन त?
गुरुजी हजुर हजुर
जिज्ञासाहरू के रहेको छ?
हजुर, मैले त्यो उसको बारेमा सोधेको थिएँ पहिला, त्यो एउटा गुरुजीले त्यो आयुको बारेमा भन्नुभएको थियो कि अलिक कम छ भनेर,
2070 साल 11 महिना 6 गते कसको बारेमा यो?
छोरीको बारेमा
छोरीको बारेमा। आयु के भन्नुभएको थियो?
त्यो कम छ भनेको कि त्यस्तो अलिक टेन्सन गराएको थियो मलाई।
आयु नै कम छ।
अनि अरू त्यो सबै कुरा समग्रमा।
पहिलो कुरा त आयुको बारेमा तपाईँले चिन्ता नै लिनु पर्दैन। आयु कम कुनै पनि हिसाबले देखिएको छैन है।
हजुर
सबभन्दा पहिलो आयु पूर्ण आयु नै जस्तो देखिन्छ यहाँनिर होइन। त्यसकारणले यो आयुको यति छ उति छ, भर्खर छोरी जन्मिरहेको छ, आयु नै कम छ भनेर तर्सनुभन्दा राम्रो त आफू जस्तो आउँछ त्यस्तै टर्दैछ भन्दै हिसाबले हिँड्नुपर्छ, तर त्यसलाई ट्रिटमेन्ट गर्दै उपाय गर्दै अगाडि बढ्नुपर्छ।
हजुर गुरुजी, हजुर
त्यसकारणले यो कुरालाई बुझ्नु पर्यो होइन।
हजुर गुरुजी, अरू हजुरले भन्नुभएका धेरै उपायहरू गर्छु गुरुजी म, त्यो जपहरू बिहान बिहान सधैँ बेलुका बिहान।
भन्नुहोस्, अनि त्यसले केही फाइदा पुर्याइरहेको छ कि छैन?
हेलो हजुर, अलिअलि थियो, अहिले 2-1-1.5 महिना मात्रै भयो, बढी गरेको छैन, छोटै छ।
अलिअलि स्टार्टिङ हुँदैछ, फाइदा अलिअलि भइरहेको छ, तर मनमा धेरै बेचैनीहरू छ नि होइन त?
हजुर हजुर हजुर
मनमा धेरै अप्ठ्यारो कुराहरू पनि छ नि त होइन त?
हजुर, त्यस्तो अलि टेन्सन भइरहेछ कि मनमा।
के कुराको टेन्सन भइरहेछ तपाईँलाई भन्नुहोस् त?
हजुर
छोरीको लागि टेन्सन लिनुभएको हो?
हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धेरै धेरै धन्यवाद। कपी र पेन लिएर बस्नुहोला।
हजुर हस्।
राशि कन्या, स्वामी बुध, नक्षत्र हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नामाक्षर स, गण देवगण, मङ्गलबारको जन्म चतुर्थी तिथि। अब आयुको कुरा आयो। एस्ट्रोलोजी साइन्समा, ज्योतिष विज्ञानमा, ज्योतिष शास्त्रमा आयुको कुरा पनि भन्ने गरिन्छ। अल्पायु, पूर्ण आयु, दीर्घायु, आयुको धेरै क्याटेगोराइज छ, क्याटेगोरी छ। कोही अल्प आयुमै बित्ने, कोहीले पूर्ण आयु पाउने, कोही दीर्घायु हुने, यो धेरै आयुहरूको भेराइटी छन्। तर षष्ठ भाव र अष्टभावलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, मारकलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ।
र अहिले ग्रहहरूको अवस्था पनि मैले बताइदिन गइरहेको छु। ग्रहहरूको अवस्था अहिले हेर्ने हो भने 26.5 डिग्रीको लग्न छ। लग्नको मालिक चन्द्रमा आफ्नो स्थानबाट तृतीय भावमा छ। यो सबभन्दा पहिले बुझ्नुपर्ने छ। आयु हामीले नाप्नुभन्दा पहिले आयुको डिग्री, किनभने शास्त्र धेरै किसिमका छन्, पराशर छन्, भृगु छन्, नाडी छन्, केपी पद्धति छन्, वास्तुको हिसाबले छन्, फेङसुई छन्, धेरै शास्त्र छन्, टेरो कार्ड छन्, पामिस्ट्री छन्, आयु नाप्ने तरिका धेरै तरिकाले, भृगु छन्, धेरै तरिकाले नाप्न सकिन्छ। तर राइट कुरा के हो त्यतातिर हामी लाग्नुपर्छ र राइट तरिकाले हामीले बुझ्नु चाहिँ नै पर्छ। यहाँ के भएको देखिन्छ भने लग्नको मालिक तृतीय स्थानमा बस्ने बित्तिकै यसले अलिकति बल प्राप्त दियो भनेर हेर्नुपर्छ। लग्नलाई हामीले पहिलो प्राथमिकतामा जानुपर्छ। लग्नको मालिक, द्वितीय स्थानको मालिक, षष्ठ र अष्ट र द्वादशको मालिकलाई हामीले एनालाइसिस गर्नुपर्ने एकदमै जरुरी छ। षष्ठ स्थानमा गएर विराजमान छन् शुक्र र स्वयं बृहस्पतिको दृष्टि छ र अष्टममा गएर सूर्य विराजमान छन्। आयु होइन, हेल्थ प्रब्लम चाहिँ नै देखिन्छ। यो कुरालाई विचार चाहिँ नै पुर्याउनुपर्छ, तर आत्तिनु चाहिँ नै भएन। आत्तिनु भयो भने अहिलेदेखि नै आत्तिँदै जानुभयो भने त्यो आत्तिने स्वभावले धेरै कुराहरू बिगारेर जान्छ। अहिलेदेखि नै मन दौरो पार्नुहोस्। धेरै त्यस्तो खतरनाक भयङ्कर डेन्जर चाहिँ मैले देखिनँ। तपाईँले जुन हिसाबले अहिले कुरा गर्नुभयो र अस्ति पनि तपाईँले हेर्न पाउनु भएन भनेर भन्दै हुनुहुन्थ्यो, लाइन गयो भनेर भन्दै हुनुहुन्थ्यो। बुध वक्र छन्, अस्त छन् र बृहस्पति वक्र छन्। शुभ ग्रह वक्र राम्रै मानिन्छ। ओम बुम बुधाय नमः, ओम भ्रीं बृहस्पते नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम अम अंगारकाय नमः, ओम घृणी सूर्याय नमः, ओम सुम शुक्राय नमः, ओम सम शनिश्चराय नमः, ओम सौम सोमाय नमः। प्रत्येक नवग्रहको मन्त्र जप्न सुरु गरिदिनुहोस्। यति काम पहिलो फर्स्ट प्रायोरिटी। अब महादशा चन्द्रमाले के भन्छ भने चन्द्रमा केम ध्रुम दोषमा पनि छैन, चन्द्रमा केम ध्रुम दोष पनि लागेको छैन, चन्द्रमा कमजोर पनि छैन, तर 6 देखि 7 वर्ष चाहिँ अलिकति ख्याल गरेर अलिकति विचार पुर्याएर चाहिँ हिँड्नु होला। यसमा चाहिँ आफूले आँखा र दृष्टि दिनुपर्ने जरुरी छ। यो कामलाई पहिलो फर्स्ट प्रायोरिटी, यसलाई विचार चाहिँ पुर्याउनु भयो भने आयु पूर्ण होस्, दीर्घ होस्, अल्पायु होस्, एक्सिडेन्ट त कुनै बेला पनि कसैलाई पनि त हुनसक्छ नि। हो, यो कुरामा आफूले विचार पुर्याउनु पर्ने। आत्तिने विषय त्यस्तो खतरनाक भयङ्कर मैले देखिनँ, तर यसमा विचार चाहिँ अलिकति पुर्याउनु पर्नेछ। र चन्द्रमाको अवस्था सिद्धिसकेको छ, अब मङ्गलको समय आइसकेको छ। अलिकति चोटपटक लाग्ने, शिरमा चोट लाग्ने यस्ता सम्भावनाहरू बढेको गएको देखिन्छ। कर्क लग्नमा मङ्गल कारक हुन्छ, माङ्गलिक योग पनि छ। हनुमान चालिसा सुन्नुहोला र पढिदिनु होला। यो दुईटामा एउटा काम जे गरे पनि हुन्छ। मङ्गलको विशेष गरी चाहिने मङ्गलको 83 सालसम्म र सङ्कटाको 78 सालसम्म एउटा डेट टिप्नुहोला। 2078 साल 11 महिना 6 गते लेखेर राख्नुहोला। 2078 साल 11 महिना 6 गतेसम्म छोरीलाले धेरै विचार गरेर पुर्याएर लग्नुपर्ने जरुरी छ। 2083 9 4सम्म त विचार पुर्याउनु पर्ने नै जरुरी देखिन्छ। यति कामलाई फर्स्ट प्रायोरिटी। राशि चाहिने कन्या राशि। कन्या राशि भएको व्यक्तित्वको लागि लक्की नम्बर 5 6, लकी कलर हरियो, लक्की बार चाहिने सोमबार र बुधबार। मङ्गलको 83, सङ्कटाको 78, फागुन कृष्ण पक्षको चतुर्थी तिथिमा जप पाठ लगाइदिनु होला। राशि चाहिने कन्या राशि नै भने भए कन्या राशि। र कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट, एसएमएस सेगमेन्ट र एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ प्रतिमा भुजेलजीले। यो अस्ट्रेलियाबाट म्यासेज पठाउनु भएको हो। 2044 साल, प्रतिमा भुजेलजीको 2044 साल 9 गते 4 महिना, समय बिहान 8:15, जन्मस्थान इटहरी भन्नुभएको छ उहाँले। हाल अस्ट्रेलियाको मेलबर्नबाट उहाँले म्यासेज पठाउनु भएको छ प्रतिमा भुजेलजीले। यो म्यासेज पठाउनु भएको हामीलाई 2 महिना जति भयो। गुरुलाई नमस्कार, यहाँलाई पनि नमस्कार। गुरु तपाईँ अस्ट्रेलिया कहिले आउने हो? म आएर पनि गएर पनि आइसकेँ। यो म्यासेज तपाईँको 1.5 महिना 2 महिना अगाडिको थियो, तर यो बिचमा म गएर आइसकेको छु। फेरि नेक्स्ट टाइम जाउँला म। मेन क्वेसन मेरो रहेको छ, मेरो विवाह किन हुन पाएन अहिलेसम्म? मलाई केटा मान्छे भने कि रिस उठ्छ, म एकदमै घमण्डी र रिस पनि एकदमै धेरै छ। गुरु सबै कुरा मेरो बारेमा म आफै बताइदिइरहेछु।
तर मलाई उपाय दिनुहोस्, अब मेरो विवाह कसरी गर्ने? मलाई अब म पहिले रिसाउँथेँ, तर अब म धेरै नर्म भइसकेँ, केटाहरूसँग कुरा गर्न चाहन्छु, कुरा नै गर्दैन। म हेर्दा ठिकै ठिकै जस्तो छु, म त्यति राम्री पनि छैन, तर चाहिँ मैले मास्टर्स गरिसकेँ, डबल मास्टर्स गरिसकेँ, म केही गर्न पनि दुई ठाउँमा म जब पनि गर्छु, तर चाहिँ मैले केटा भेटेको छैन। के छ, मैले केटा भेट्छु कि भेट्दैन? राशि मिथुन, स्वामी बुध, नक्षत्र पूर्णवासु, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर हाक गण देवगण, शनिबारको जन्म, औँसी तिथि, लग्न सिंह, स्वामी चाहिने सूर्य। स्वामी सूर्य द्वादश भावमा गएर विराजमान भएको छन्। सूर्यको अवस्था अलिकति कमजोर देखिएको छ। ओम घृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुहोस्। मङ्गल माङ्गलिक योग देखिएको छ। सप्तम स्थानको मालिक गएर विराजमान आफ्नो स्थानबाट दशम स्थानमा छन्। 14.5 डिग्रीको लग्न र लग्नको मालिक मैले भनिहालेँ सूर्यको डिग्री 7.5 डिग्रीमा छन्। ग्रहहरूको अवस्था हेर्दाखेरि चन्द्रमा अस्त, मङ्गल अस्त, शुक्र अस्त र शनि वक्र छन्। ग्रहहरूको अवस्था अलिकति कमजोर नै देखिएको छ र सप्तम भावको मालिक शनि र लग्न गएर योग चाहिने मङ्गलिक योग पनि परेको छ। अब शनि केन्द्रमा भइदिने बित्तिकै मङ्गल दोषको डिग्री त काट्यो, तर बोली स्थानमा केतु र राहुको पूर्ण दृष्टिले बोली वचन साह्रै खरो पार्यो र अलिकति नराम्रै बनायो। 44 सालको जन्म रहेको छ, 32 वर्ष पुगिसक्नु भएको छ। बोलीमा नर्मता देखिएन, बोलीमा सभ्यता देखिएन र खरो बोलीले गर्दाखेरि जो पनि मान्छे भट्किन सक्ने चान्सेसहरू बलियो मात्रामा भएको देखिन्छ। यस कुरामा हामीले विचार चाहिँ पुर्याउनु पर्ने जरुरी छ। यस कुरालाई हामीले जान्नुपर्ने जरुरी छ। यो कुरालाई हामीले बुझेर लग्नुपर्ने एकदमै जरुरी छ। त्यस कारण केही चिजलाई तपाईँले पोलिसिङ गरेर लिएर जानुहोस्, केही ग्रहहरूको मन्त्र जप पाठ गर्नुहोस्, हेर्नुहोस् जीवनमा परिवर्तन आउँछ, जीवनमा परिवर्तन आउँछ। आज नराम्रो समय छ भने भोलि राम्रो समय पनि आउँछ। वेट गर्नुहोस् राम्रो समयको लागि, त्यसको लागि सङ्घर्ष चाहिँ नै गर्नुपर्छ, त्यसको लागि परिश्रम चाहिँ नै गर्नुपर्ने जरुरी छ। केही उपाय टिप्सहरू दिन्छु, त्यो टिप्स र उपायले तपाईँलाई जीवनमा नयाँ परिवर्तन चाहिँ ल्याउँछ। एउटा कुरा विचार के गर्नुपर्ने हुन्छ भने पेट तपाईँलाई दुख्यो भने तपाईँको घर परिवारले दबाई खाएर केही पनि ठिक हुने होइन, त्यसको लागि तपाईँ नै अग्रसर हुनुपर्छ र तपाईँले दबाई खाएर अगाडि बढ्नु पनि जरुरी हुन्छ। यसको लागि ओम अम अङ्गारकाय नमः मङ्गलबारबाट, ओम घृणी सूर्याय नमः आइतबारबाट, ओम सम शनिश्चराय नमः शनिबारबाट, ओम राम राहवे नमः, ओम केम केतवे नमः यो मन्त्रको उच्चारण प्रत्येक दिन सूर्य उदाउनुभन्दा पहिले, सूर्य अस्त भइसकेपछि सूर्यको मन्त्र उदाउँदो सूर्य सँगसँगै गर्नुपर्ने जरुरी छ। एउटा रुबी भन्ने स्टोन पाइन्छ बजारमा, जसलाई हामी रुबी भन्ने स्टोनलाई हामी माणिक पनि भन्ने गर्ने गर्छौँ नेपालीमा। यो रातो रङको हुन्छ र यसको क्वालिटीहरू भेराइटी भेराइटीको क्वालिटीहरू हुने गर्छन्। बर्मिज, श्रीलङ्कन, अफ्रिकन रुबीहरू फेमस छ बजारमा। बर्मिज र श्रीलङ्कन अलिकति हाई रेन्जमा छ भने अफ्रिकन ठिकै ठिकै रेन्जमा पाइने गरिन्छ। ग्लास फिलिङ चाहिने स्टोनहरू नलगाउनुलाई यसले काम पनि गर्दैन। यदि तपाईँ जेमोलोजीमा, जेम्समा बिलिभ गर्नुहुन्छ भने तपाईँले यसको एउटा पेन्डेन्ट बनाएर लगाउन सक्नुहुन्छ आइतबारको दिनमा। यसलाई 108 चोटि ओम घृणी सूर्याय नमः यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यसले तपाईँलाई राम्रो तरिकाले अगाडि बढाएर लिएर जान्छ र जीवनमा तपाईँलाई साथ दिन्छ। माङ्गलिक योग भएको कारणले गर्दाखेरि जीवनमा अलिकति अप्ठ्यारो सिर्जना देखेको छ। यति काम गर्नुहोस्। हनुमान चालिसाको पाठ, मङ्गलबार आइतबारको दिनमा शुद्ध भोजन, हेर्नुहोस् जीवनमा परिवर्तन आउँछ। तपाईँलाई म्यासेज चाहिँ लेखेर पठाउनु होला। बुधको 84 सालसम्म, सङ्कटाको 79 सालसम्म श्रावण कृष्ण पक्षको औँसी तिथिमा जप पाठ लगाउनु होला। राशि चाहिँ मिथुन, मिथुन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 छ, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, बुधबार, सोमबार र बिहिबार भएको देखिन्छ। कार्यक्रममा म्यासेज पठाइदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज केही कुरा, केही चिज, केही कुराहरू म बताउन गइरहेको छु, विशेष रूपले पर्सनालिटी डेभलपमेन्टको लागि। हामी तपाईँको पर्सनालिटी डेभलपमेन्टमा कतिको त्रास आइरहेको छ, कतिपय व्यक्तित्वहरूको विवाह यी कारणहरूले पनि भइरहेको छैन। हेर्दै एकदमै अफ पर्सनालिटी, अफ साइड, हेर्दा पनि त्यति राम्रो झलक नभएको देखिन्छ, तर त्यस्ता व्यक्तिहरू असल भएको देखिन्छ। के गर्ने त? के चिजलाई ले कमी गर्यो, के चिजले कुरा पुर्याएन, के चिजको कमीले तपाईँलाई रोक्यो, यो चिजहरूलाई अलिकति उठाउनुहोस्। यसको लागि यदि तपाईँको पर्सनालिटी डिसअर्डर छ या पर्सनालिटीमा अलिकति तपाईँलाई त्यति राम्रो भएको मानिराख्नु भएको छैन, अप्ठ्यारो भइरहेको छ, विवाह गर्दाखेरि यी चिजहरूले धेरै महत्त्व दिने गर्छन्। हेर्दा झटक्क राम्रो ह्यान्डसम हेर्ने चलन पनि छन्। यस्ता तपाईँहरूको कुनै सबैलाई यस्तो नहुन पनि सक्छ, तर कसैलाई भएको छ भने उहाँहरूको लागि यो म्यासेज चाहिँ पक्कै पनि हो। यसको लागि तपाईँहरूले शुक्रबारको दिनमा शुद्ध भोजन सुरु गर्नुहोस्। शुक्रबारको दिनमा शुद्ध भोजन सुरु गर्नुहोस्। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। र आफ्नो आफ्नो नक्षत्रको बारमा चाहिने तपाईँले चाहिने विशेष रूपले त्यस दिन शुद्ध भोजन हुनुपर्ने जस्तो जरुरी छ। जस्तो पूर्णपक्ष नक्षत्र हुनुहुन्छ भने बिहिबारको दिनमा, उत्तरभाद्र नक्षत्र हुनुहुन्छ भने शनिबारको दिनमा। यो नक्षत्रको कुराहरू म पक्कै पनि आउने दिनहरूमा कुन कुन बारको के के हिसाबले कसरी बढ्ने, यी बारमा चाहिँ शुद्ध भोजन र त्यसको मन्त्र चाहिँ जप पाठ गर्नुपर्ने जरुरी हुन्छ। म आउने भोलिबाट त टिप्स अफ the डेमा चाहिँ कुन कुन नक्षत्रको को को स्वामी र त्यसको मन्त्रहरू के के हुन् यो म पक्कै पनि बताउने नै छु। यति काम गरेर हेर्नुहोस्, पर्सनालिटी डेभलपमेन्टको लागि यी चिजहरूले तपाईँलाई प्रमोट गरेर लिएर जान्छ। शुक्रलाई तपाईँले प्रमोट गर्ने बित्तिकै शुक्रले तपाईँलाई त्यसको फिडब्याक पनि दिएर जान्छ र त्यसले राम्रो पनि गरेर लिएर जान्छ। समय भइसकेको छ, अब हिँड्नुपर्ने। 0157 052 61 0157 062 86मा फोन गरेर प्रत्यक्ष रूपले प्रत्येक दिन तपाईँले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले आएर भेट्न पनि सक्नुहुनेछ। यस कार्यक्रमलाई यहाँहरूले प्रत्येक दिन युट्युबमा हेर्न चाहनुहुन्छ भने एस्ट्रो राज च्यानललाई सर्च गरेर सब्सक्राइब बटनलाई क्लिक गरेर बेल बटनलाई क्लिक गरेर कार्यक्रम प्रत्येक दिन युट्युबमा पनि हेर्न सक्नुहुनेछन्। देश होस् विदेश होस् विश्वको कुनै पनि कुनाबाट प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने thinkingforgod@gmail.com मेल पनि पठाउन सक्नुहुनेछ। 9808872114मा वाट्सएप म्यासेज र भाइबर म्यासेज पनि गर्न सक्नुहुनेछ। www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। र मैले भनिहालेँ भोलिबाट म प्रत्येक पनि नक्षत्रको बारेमा म कुराहरू गर्ने नै छु। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिएँ। यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।